ल्याउन जाँदैछु एक्लै एक्लै न। बुढालाई जाउँ भनेको घरमै सुत्नु भएको, म एक्लै लुडस ल्याउन जानु छु। लुडस ल्याएर पकाएर खान्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले लुडस ल्याएर आइसकेको छु। घरमा गएर लुडस बनाएर खान्छु। आज म एक्लै आएको छु लुडस ल्याउन। त्यही छ, घरमा छोरीलाई हेर्न पनि मान्छे चाहियो नि त, त्यही भएर एक्लै एक्लै आएको। छोरी सुताएको थिइनँ, त्यही भएर लुडस ल्याएर आइसकेको छु। म चाहिँ घरमा पुगिसकेको छु। सक्नुहुन्छ, ढोका खोल्छु एकछिनमा। पारा यस्तो छ हेर्नु साथीहरू, उता छ अर्को पारा। गर्मीको दिनमा पनि ओढेर छोरीसँग सुत्ने यसरी, मलाई एक्लै एक्लै खेदाउने, यस्तो गरेर मोबाइल देखाउँदा देखाउँदै देख्नुहुन्छ छोरीलाई यसरी लिएर यसरी मोबाइल हेरेर छोरीलाई बिगार्दै हुनुहुन्छ। भोलि बिग्रेपछि के भन्छन् भनेपछि आमाले बिगाड्यो, बाउले बिगारेन भने सपडेको छोराछोरी बाउको रे, बिग्रेपछि आमालाई दोष। हेर्नु यसरी छोरीलाई मोबाइल देखाउने बाउले आज भोलि बिग्रेपछि तैँले बिगाड्यो भन्। म चाहिँ अब रोटी काट्दैछु। देख्न सक्नुहुन्छ रेडी भइसकेको छ। यहाँ रोटी, यहाँ चाउमिन, यहाँ छोरीलाई चाहिँ गरिरहेको छु, त्यही भएर चाहिँ तेल लगाइसकेको। देख्न सक्नुहुन्छ यसरी खाँदै हुनुहुन्छ चाउमिन बनाएर। बाई, अब अर्को दिन भेटौँला यस्तै चाउमिनको रेसिपी।